साउन्ड कस्तो अलि सफा आइरहेछ?
यता त आछ यता।
हो, पछाडि चाहिँ अलिक घुमेको घुमेको छ क्या। सो अब यहाँ मिलाएको जस्तो गर्नु पर्यो, अलिक मान्छे कम भएर होला आवाज घुमेछ क्या। Hello hello, okay sir, can you give me a little reverb here, a little delay also? Hello hello hello, good. ल मित्रहरू, यस्तो छ, डाक्टर के अरे पाइलट विजय लामाले 5जना प्यासेन्जर भए पनि जहाज हुइँ उडाउँछ, 200जना भए पनि। फेरि हामी गीत गाउने मान्छे नि त्यस्तै हो, 100जना भने गाउँछ, 5जना भए आकाश फर्केर गाउने हो होइन, कुनै कमी कसर राख्ने छैन। यस्तै हो, पोर्चुगलमा मात्रै होइन सबै ठाउँमा आजभोलि दर्शक कम कम, संस्थाहरू धेरै धेरै हुँदै गएको छ कि। अस्ति एक ठाउँमा त दर्शक जम्मा 200जना थियो, अगाडि ब्याज लाउने अध्यक्ष 150जना, एउटा अध्यक्षले दुईजनाले अब 300 त्यसै भइहाल्थ्यो नि होइन। खै यो के हुँदैछ, के हुन लागेको हो, के हुँदै, राम्रो त राम्रै होला, तर दर्शकभन्दा अध्यक्ष धेरै भएको ठाउँमा पनि गीत गाएको छु मैले, त्यो मलाई बानी परेको छ। इष्टमित्रहरू कसैलाई घोचेर भनेको पनि होइन। म फेरि खाँटी कुरो बोल्ने मान्छे पऱ्यो क्या। भन्दै अब पुरानो भयो भने गीत सुनाउँ है त।
हस्।
अब म नाचौँ भनौँ भने धेरै जस्तो मेरो उमेरको रहेछ, अब के भन्ने, ऊ खुद्रा पैसा यत्तिकै हो जहाँ पनि। कोही ठाउँमा त माइक तान्न आउँछ बाबा है, uncle give me your mic भन्छ। ल इष्टमित्र ठिकै छ। होइन एउटा कुरो सोध्छु है, पोर्चुगलमा गुरुङहरू यति मात्रै हो र? छ है, आउँछ अहिले, आउँछ, ढिलो हुन्छ क्या हाम्रो मान्छेहरू। ल अब म सुरुमा मेरो पुरानो गीत गाउँछु, ठ्याक्कै 21 वर्ष भयो। हङकङ आइडीले अझै नि भन्नुले मान्छेले भन्छ क्या, यतातिर आएपछि गाउँ बिर्स्यो रे, ए फलानाले बाबुआमा बिर्स्यो, सोल्टिनी बिर्स्यो भन्छ। ए बाबु आमा बाबु कता छ सँगसँगै बस त तिमीहरू, आफ्नो बाबुआमा खोजेर बस त बाबु, फेरि बुझ्दैन होला भाषा, होला के छ होला, हाम्रै गाह्रो। आज गफ गरेर जाने हो मजाले। हङकङ आइडीले बजाइदिनु ल, यो गीत नगाए त भात खानै पाउँदैन यहाँ चाहिँ। पहिलोचोटि हङकङ लगेको गीतै यही हो, आज पोर्चुगलसम्म आइपुग्यो मलाई।
सरी।
नेपाल छोडी विदेशको रोजगारी, विदेशको रोजगारी, उनलाई छोडी हजारौँ कोस पारी हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। विदेशको रोजगारी, विदेशको रोजगारी, उनलाई छोडी हजारौँ कोस पारी हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले, अझै नि बिर्सेको छैन लाउरेले। ल अलि यता त आउनु न बहिनीहरू, के कस्तो कानै पनि छैन के हो? परदेशीले सक्दैन बिर्सन, सक्दैन बिर्सन, तिम्रै झल्को तिम्रै सपरे भए दलाई लामा, बिग्रेर मिलन लामा भयो भने ठुलो मान्छेलाई पहिला सम्बोधन गरेको हुन्छ र अहिले गीत गाइसकेपछि सबैलाई नमस्ते गरेको छु। यस्तो छ पारा मेरो त। ल तपाईँ यता आउनु, के फरक फरक ज्योति मगर जस्तो भएर हिँडेर आएको ल म अघिदेखि हाँसे हाँसे छ मलाई देखेर के भन्ने। खासै तपाईँको घर चाहिँ कहाँ पऱ्यो?
पोखरा।
माइत?
पोखरा।
घर नि पोखरा नि दुइटै माइत बनाउनु, चितवनतिर बनाएको यस्तो हुन्थ्यो नि त।
स्याङ्जा हो, अनि घर चाहिँ नि पोखरा।
ए मान्छे त फेरिरहन्छ नि त, फेर्ने हो। ओहो ल जाउँ माझी दाइ पोखरा बजाइदिनु ल, आउनु नानी आउनु। अब यी हाम्रो सुखबहादुर छ, ल सुखबहादुर। रमाइलो भएन देख। बल्ल आयो। हे नेपाल बस्ने मिलन लामा युरोपतिर आइछ, नेपाल बस्ने मिलन लामा पोर्चुगलमा आइछ, झल्को किन लाग्यो भन्थे भेट हुनको रहेछ। माझी दाइ पोखरा फेवा तालको लम्माया साँच्चैको नराम्रो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवा तालको लम्माया साँच्चैको नराम्रो ख्याल ख्यालको, लम्माया साँच्चैको नराम्रो ख्याल ख्याल हो कि होइन? ल रमाइलो भएको छ। हेर्ने पनि ताली बजाइदिनु है। हे कोहीको माया आधा आधा, कोहीको माया झुस्सी, कोहीको माया आधा आधा, कोहीको माया झुस्सी, पोर्चुगलमा केटा भन्दा केटीहरू खुसी। माझी दाइ पोखरा फेवा तालको लम्माया साँच्चैको नराम्रो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवा तालको लम्माया साँच्चैको नराम्रो ख्याल ख्यालको, लम्माया साँच्चैको नराम्रो ख्याल
ओके, यो रमाइलो तिजैमा भन्ने समुचित बास्कोटा ट्र्याक नम्बर 5 बजाइदिनु होला हजुर, त्यो घुम्ती र लेट भयो भन्दा तलको। यो रमाइलो तिजैमा समुचित बास्कोटाज्यूको सङ्गीत अनि उन्नति शिला बोहराको सङ्गीत। यसपछि म तिम्रा कुरा सबै थाहा हुन्छ मलाई, अरूसँग बोले डाहा हुन्छ मलाई, नबोल अरूसँग, नक्कलीहरूसँग गाउँछु। यो होइन, त्यस पछाडिको ट्र्याक। यो रमाइलो तिजै, त्यस पछाडिको 5 नम्बर यो। हे, यो तिजको रमाइलोमा बिर्से पीर व्यथा, आऊ साथी मिली गरौँ यता मिठा कुरा। जन्मेको घर छोडी नाता नौलो जोडी, जानुपर्ने पराई घर बिहानो पनि। वर्ष दिनको चाड यो हामी चेली छोरीको, वर्ष दिनको चाड यो हामी चेली छोरीको, आऊ सँगै नाचौँ गाउँ, मन भयो भरना, आयो भोलि तिजको रहर। मन भयो भरना, आयो भोलि तिजको रहर। मन भयो भरना, आयो भोलि तिजको रहर।